विशेष गरी नेपाल सरकार नेपालको संविधान 2072 को धारा 35 मा आधारभूत स्वास्थ्य सेवा जुन उल्लेख भएको छ, आधारभूत स्वास्थ्य सेवा नागरिकको मौलिक हकमा राखिएको छ र निशुल्क उपलब्ध हुने छ भन्ने कुरा प्रश्न छ। त्यो आधारभूत स्वास्थ्य सेवाको डिफाइनमा पहिलो आधारभूत स्वास्थ्य सेवा नै खोप हो र खोपले मात्रै अर्को पनि हाम्रो सरकारले के प्रतिबद्धता गरेको छ भने सन् 2030 सम्ममा हामी बाल मृत्युदरलाई उल्लेखनीय रूपमा घटाउने र मातृ मृत्युदरलाई घटाउने, त्यो कुरा स्वास्थ्यसँग सम्बन्धित छ। र खोप जन्ने कारणले मात्रै नेपालको बाल मृत्युदरको करिब 25% बाल मृत्युदर हामी खोप जन्ने रोगका कारणले घटाउन सक्छौँ। र अहिले नेपाल सरकारले 13वटा रोग विरुद्धको खोपहरू सुरुवात गरिरहेको छ। त्यो 13वटा खोपहरू हामी जन्मेदेखि लिएर 15 महिनाको उमेरसम्ममा र एउटा बालबालिकाले कम्तीमा 7 पटकसम्म खोप केन्द्रमा गएर यो सबै खोपहरू पुरा गर्नुपर्नेछ। त्यो पुरा गर्नका लागि गर्नुपर्ने जुन प्रक्रिया गरिएको छ र नेपालमा खोप ऐन भनेर पनि बनेको छ 2072 र खोप नियमावली 2074 भनेर बनेको छ। यसले के भनेको छ भने रिच टु एभ्री चाइल्ड, प्रत्येक सर्च एन्ड इम्युनाइज भन्छ, खोज र खोप र प्रत्येक बच्चा कहाँ पुग। त्यो भएको हुनाले हामीले यहाँ सबै प्रक्रियाहरू मङ्सिरदेखि मिटिङ गर्ने, लाइन लिस्टिङ गर्ने, छुट खोप बच्चाहरू पहिचान गर्ने र ती यदि छुटेका भेट्यो भने खोप दिने, खोप दिइसकेपछि प्रत्येक वर्ष त्यसलाई पूर्ण खोप सुनिश्चितताको घोषणा गर्ने र पालिकाले पनि आफ्नो सभामा पनि त्यो सार्वजनिकरण गर्ने र नीति तथा कार्यक्रममा पनि अर्को वर्षको लागि पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने यो पालिका हाम्रो प्रतिबद्धता भन्ने हाम्रो नारा नै छ। त्यो प्रत्येक सभा प्रत्येक वर्ष पनि आफ्नो नीति तथा कार्यक्रममा समावेश हुनुपर्ने यो खोप ऐनले र हाम्रो स्वास्थ्य नीतिले, जनस्वास्थ्य ऐनले यी सबै कुराहरूमा यो कुराहरू उल्लेख भएको हुनाले हामीले यी सबै प्रक्रियाहरू सुरुमा हामीले लाइन लिस्टिङ गऱ्यौँ, वडा खोप समन्वय समितिको मिटिङ गऱ्यौँ, घर घरमा गएर बच्चा खोज्यौँ, प्रत्येक बच्चाको कार्ड र रजिस्टरसँग भेटायौँ, कुनै बच्चा छुट्या छ कि छैन हेऱ्यौँ र छुट्या छैन भन्ने कुरा सुनिश्चित भइसकेपछि हामीले वडा, वडा हुँदै पालिका, पालिका हुँदै जिल्ला र जिल्लाबाट आज हामी अन्तिम घोषणा सभामा उपस्थित भएका छौँ। यो सबै कार्यमा सबैको महत्त्वपूर्ण भूमिका रहेको छ र हामी यो बालबालिकालाई अहिले पनि अब केही अझ समस्याका कुराहरू पनि छन्। अझ हामीले हेर्ने हो भने टाइम सेड्युल पनि हेरेको छ। एनडिएचएस 2022 को रिपोर्ट आएको थियो, त्यसले यदि 15 महिनाको उमेरभित्र लाउनु पर्ने जम्मा 52% छ। र राष्ट्रिय स्तरमा हेर्ने हो भने 80% पूर्ण खोप पाउनेछ, तर सेड्युल अनुसार लाउने 52% छ। अब हाम्रो लागि चुनौती भने हामीले ती 15 महिनाको उमेरभित्र लगाइसक्नुपर्ने सबै खोपहरू सबै बालबालिकालाई लाउनुपर्ने हाम्रो चुनौती छ र त्यो खोप खोजौँ। र अर्को वर्ष किन भन्दा यो प्रत्येक वर्ष किन गर्नुपर्छ, हाम्रो प्रत्येक वर्ष बच्चा जन्मिन्छ, सब टोइलेट एकचोटि बनाएर धेरै वर्षलाई पुगिहाल्थ्यो, तर बच्चा के हुन्छ अहिले पनि जन्मिन्छन्, अर्को वर्ष पनि जन्मिन्छन्, अर्को वर्ष पनि जन्मिन्छन्। ती प्रत्येक वर्ष जन्मिने बच्चाले पूर्ण खोप पायो कि पाएन भन्ने कुराहरू सुनिश्चित गरिएको छ। हामी अहिले 15 महिनाभित्र पुरा लाउनु पर्ने हो, केही गरी 15 महिनाभित्र लाएन भने 23 महिनाभित्र लाउने हो। 23 महिनाभित्र पनि उसले कहीँ छुट भयो अरू भयो भने अहिले नेपाल सरकारले 5 वर्षभित्र खोप पुरा गर भने हुनाले हामीले यो लाइन लिस्टिङ गर्दा अघि यहाँ 1100 कति बच्चा 5 वर्ष 16 महिनादेखि 5 वर्षका बच्चाहरू सबै बच्चाहरूलाई खोजियो र त्यसलाई सुनिश्चितता गरियो। यो प्रत्येक वर्ष गरिने कुराहरू भयो र त्यसको साथसाथै अहिले पनि अब अर्को नयाँ खोपहरू पनि थपिँदैछ। अर्को वर्षदेखि यो महिलाहरूको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोपहरू सुरु हुँदैछ। 2026मा हामीले दादुरालाई निवारण गर्ने भनेको छ नेपाल सरकारले र 2026मा नै विश्वबाट नै पोलियो उन्मूलन गर्ने भनेको छ। त्यसैको लागि यो वर्ष दुईटा ठुलै अभियान पनि सञ्चालन गऱ्यौँ। एउटा हामीले 5 वर्षभन्दा 9 महिनादेखि 5 वर्षका सबै बालबालिकालाई दादुरा विरुद्धको खोप लगायौँ, अभियानकै रूपमा सञ्चालन भयो। भर्खर मात्र अस्ति हामीले 13 गतेदेखि लगभग 18 गतेसम्ममा यो 73 साल वैशाखदेखि 75 साल असोजसम्म जन्मेका सबै बालबालिकालाई पोलियो खोपहरू दिएर अभियानकै रूपमा ती रोगहरूलाई निवारण गर्ने, उन्मूलन गर्ने, त्यसका लागि सबै अभियानहरू सञ्चालन भइरहेका छन्। यसमा सम्पूर्ण सहयोग गर्नुहुने कार्यपालिकाको टिम, सम्पूर्ण स्वास्थ्यकर्मी सबैलाई पनि म स्वास्थ्य कार्यालयको तर्फबाट धेरै धेरै बधाई दिन चाहन्छु। र मुख्य गरी हामी कहाँ अघि पनि लक्ष्मणजीले कुरा गर्नुभयो, एउटा इस्टिमेटेड टार्गेट दिएछ, अर्को रियल। तर हाम्रो इस्टिमेटेड के छ, जनगणना हाम्रा मान्छे सबै यहाँ छ, तर बसाइ अहिले छैन। आधा मान्छे इन्डिया छन्, कोही काठमाडौँ छन्, कोही धनगढी छन्, अनि उनीहरूका जन्मिने बच्चा अनि उतै छन्। त्यो भएर हाम्रो इस्टिमेटेड टार्गेट र यहाँ रियल भएको बच्चाको सङ्ख्या मेल खाएको छैन। त्यही प्रमाणित गर्नका लागि हामीले हामी कहाँ एउटा पनि छुटेको छैन भन्नको लागि हामीले प्रत्येक घर घरमा गएर बच्चाको लिस्ट तयार गऱ्यौँ।
भेरिफाई गऱ्यौँ, त्यो रजिस्टरसँग मिलायौँ, खोप ल्याएको एउटा सुनिश्चितता गऱ्यौँ। सुनिश्चितता गरिसकेपछि आज घोषणा सभामा छ र अर्को वर्ष पनि यो निरन्तरता अगाडि नै जानेछ। मैले यति कुराहरू राख्दै पुनः मेयर साहब लगायत सम्पूर्ण कार्यपालिका र सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू सबैलाई हार्दिक धन्यवाद दिँदै, यो मात्रै होइन, अब हाम्रा थुप्रै अरू रोगहरू पनि छन्, टिबीको छ, कुष्ठरोगका समस्या छ, अब बर्खाको समयमा डेङ्गु मलेरियादेखि लिएर अरू थुप्रै रोगहरू पनि निवारण गर्ने लक्ष्य लिएको छ। त्योसँग पनि हामी हाम्रा गतिविधिहरू, हामीले गर्नुपर्ने काम, जनतालाई युवा बनाउने, जानकारी दिने, स्वास्थ्य शिक्षा दिने कुराहरू र त्यसका रोकथामका लागि गर्नुपर्ने उपायहरू, बिरामी भइसकेपछि उपचार गर्ने कुराहरू र अझ त्यसमा पनि बेलपटा अस्पताल डाक्टर साहबको पनि महत्त्वपूर्ण भूमिका छ। यी सबै कुराहरू हामी सबै लागौँ। एउटा स्वस्थ नागरिक र एउटा नागरिकले गुणस्तरीय स्वस्थ जीवनयापन गर्न सक्षम बनाउने कुराहरूमा हाम्रो सबैको यो टिमको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने अपेक्षा राख्दै पुनः सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।